17,000को ज्यान जाने माओवादी जनयुद्ध सुरु गर्नुभन्दा अगाडि प्रस्तुत गरिएका 40 बुँदे मागहरूको अहिलेको अवस्था यस्तो रहेको छ। यो भिडियो आनन्द नेपाल च्यानलका एक दर्शक च्यानल हाम्रोले माग गर्नुभए अनुसार तयार गरिएको हो। तत्कालीन समयमा माओवादीले नेपाल सरकारसँग 40 बुँदे माग गरेको बारेमा गरिएको प्रश्न थियो, 40 बुँदे माग राख्दाको समयमा नै राजा वीरेन्द्रले, जो तत्कालीन समयमा सर्वे सर्वा थिए, किन माग सम्बोधन गरेनन् भन्ने प्रश्नको बारेमा। यस विषयमा पहिलो र सबभन्दा महत्वपूर्ण कुरा 2052 साल माघ 22 गते माओवादीले नेपाल सरकारसँग राखेको 40 बुँदे माग फगत एउटा नाटक मात्र थियो, किनकि उनीहरू सो मागको विषयमा गम्भीर थिएनन् भन्ने कुरा त्यस बेलाका केही तथ्यहरूले प्रष्ट हुन्छन्। ती माग त न्यु खोज्ने बहाना मात्रै थिए भन्नुका पाँचवटा कारणहरू यस प्रकार छन्। नम्बर 1, माओवादीले सरकारलाई 40 बुँदे मागपत्र बुझाउनु अघि नै उनीहरूले युद्ध गर्नको लागि सम्पूर्ण तयारी पूरा गरिसकेका थिए। त्यसको एक वर्ष अघि नै अर्थात् 2051 सालको फागुनमा नै सो पार्टीले सशस्त्र जनयुद्ध गर्ने भनेर औपचारिक रूपमा निर्णय सार्वजनिक गरिसकेको थियो। अनि त्यही बेला नै 2052 सालको फागुन 1 गतेबाट सशस्त्र युद्ध सुरु गर्ने भनेर घोषणा पनि गरिसकेको थियो। दोस्रो बुँदामा बाबुराम भट्टराईले नेपाल सरकारका प्रतिनिधि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई माघ 22 2052मा ज्ञापन पत्र बुझाएका थिए, जसमा 15 दिनको समय सीमा दिएको थियो नेपाल सरकारलाई सकारात्मक पहल गर्नको लागि भनेर। त्यस हिसाबले माओवादीले फागुन 5 गतेसम्म कुर्नुपर्ने थियो, तर उनीहरूले ज्ञापन पत्र बुझाएको 8 दिनमा नै सशस्त्र युद्ध सुरु गरिसकेका थिए। त्यसैले त्यो 40 बुँदे माग भित्रको 15 दिने अल्टिमेटम नाटक मात्रै थियो भन्ने कुरा पनि प्रमाणित हुन्छ। नम्बर 3, त्यस्तै 40 बुँदे मागको पहिलो नम्बरमा नै सन् 1950 को नेपाल भारत सन्धि खारेज गर्ने माग राखिएको थियो। त्यो माग पूरा नभएको भनेर 10 वर्षे युद्ध भयो र 17,000 नेपालीहरू मारिए। अनि माग बुझाउने बाबुराम भट्टराई आफै देशको प्रधानमन्त्री सम्म भए। माओवादी युद्ध हार्ने प्रचण्ड तीन तीनचोटि प्रधानमन्त्री बनिसके, तर अहिलेसम्म पनि सन् 1950 को नेपाल भारत सन्धि खारेज हुनु त परको कुरा, त्यस बारेमा सो पार्टीले चर्चा समेत पनि गरेको छैन। यसरी पहिलो बुँदा नै कार्यान्वयन भएको छैन। त्यसै कारण यसपछिका 39वटा बुँदा हेर्दै नहेरी यो 40 बुँदे माग नाटक मात्रै थियो भनेर प्रमाणित गर्न सकिन्छ। अनि चौथो नम्बरमा पहिलो त भयो भयो, दोस्रो बुँदा पनि भारतसँग गरिएको महाकाली सन्धि खारेज गर्ने मागको रहेको थियो। अनि तेस्रो बुँदा पनि नेपाल भारत खुल्ला सिमाना नियन्त्रण गर्नुपर्छ भनेर भनिएको थियो। अझ भारतीय नम्बर प्लेटका गाडी नेपाल आउन रोक लगाउनु पर्ने माग समेत पनि राखिएको थियो। अनि चौथो बुँदामा भारत र बेलायती सेनामा नेपाली भर्ती गरिने गोर्खा भर्ती केन्द्र रद्द गर्नुपर्ने माग राखिएको थियो। यसरी सुरुका चारवटा मात्रै नभएर त्यसपछिका अरू बुँदा पनि विदेशीहरूको चासोको बुँदा मात्रै रहेका थिए। जस्तो कि पाँचौं बुँदामा विदेशी कामदारलाई वर्क पर्मिट दिने विषय समावेश गरिएको थियो। अनि आठौं बुँदामा हिन्दी सिनेमा र पत्र पत्रिका रोक लगाउनुपर्छ भनेर भनिएको थियो। यी कुनै पनि मागहरू त्यस पार्टीका सर्वोच्च नेताहरू बारम्बार सरकारको नेतृत्वमा रहँदा पनि अहिलेसम्म पूरा हुन सकेका छैनन्। त्यस्तै पाँचौं नम्बरमा यसरी सुरु भएका सबै बुँदामा भारतको नाम रहेको र उनीहरू सत्तामा पुगेपछि ती कुनै पनि माग अनुरूपका काम नगरेको देखिँदा यो 40 बुँदे मागको ड्राफ्ट कुनै भारतीय एजेन्टले नै तयार गरेको पो हो कि भनेर आशंका गर्ने प्रशस्त ठाउँ रहेको छ। किनकि त्यसपछि सुरु भएको युद्धकालभरि प्रचण्ड र बाबुराम धेरैजसो भारतमा नै बसेर नेपालमा युद्ध चलाएका थिए। कतिपय लडाकुलाई प्रशिक्षण पनि भारतमा नै दिएको थियो भने हात हतियार पनि भारतबाट नै ल्याइएको थियो। त्यति मात्र नभएर बाबुराम र प्रचण्ड लगायतका सबै नेताका सम्पूर्ण परिवार नै भारतमा नै आश्रय लिएर बसिरहेका थिए।
यसरी माओवादी युद्ध भारतले नै प्रायोजित गरेर सञ्चालन गरिरहेको थियो भन्ने विभिन्न तथ्यहरूले पुष्टि गर्दछन्। अब च्यानल हाम्रोले दिएको प्रतिक्रियाको जवाब। उहाँले माओवादीले 2052 साल माघ 22 गते सरकारसँग 40 बुँदे माग राख्दाको समयमा नै राजा वीरेन्द्र नै सर्वसर्वा थिए भन्नुभएको छ, जुन कुरा असत्य हो। माओवादीले राजा वीरेन्द्रलाई मागपत्र बुझाएका थिएनन्। त्यसबेला राजा वीरेन्द्र संवैधानिक राजा थिए। त्यसैले माओवादी नेता बाबुराम भट्टराईले 40 बुँदे माग राजालाई नभएर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएका थिए। अब 2052 सालमा तत्कालीन संयुक्त जनमोर्चा नेपालका नेता डाक्टर बाबुराम भट्टराईले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राखेको 40 बुँदे मागको पूर्ण पाठ सहित त्यसपछि विगत 20 वर्षमा ती 40वटा मागमध्ये कुन कुन माग पूरा भए भन्ने बारेको विस्तृत विश्लेषण प्रस्तुत छ।
भनेर हामीले 10 वर्ष जनयुद्ध गर्यौं र मैले नै 40 सूत्रे माग मैले नै ड्राफ्ट गरेर प्रस्तुत गरेको थिएँ। राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सूत्रबद्ध रूपमा कार्यक्रम त्यहाँ पेश गरिएको थियो। त्यसैको आधारमा 10 वर्ष जनयुद्ध भयो र आज हामी गणतन्त्र संविधान सभा हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रसम्म पुगेका छौँ।
डाक्टर भट्टराईले प्रधानमन्त्री देउवालाई ती माग पूरा नभए सशस्त्र संघर्ष गर्ने चेतावनी दिँदै गर्दा देउवा पूर्व निर्धारित भारत भ्रमणको तयारीमा थिए। त्यसबेला देउवाले वार्ताबाट समस्या समाधान गर्न आफूहरू तयार रहेको पनि बताएका थिए। तर देउवा आफ्नो पूर्व निर्धारित भारत भ्रमणमा गएपछि उनी भारतबाट नफर्कदै 15 दिनको अल्टिमेट समेत नपर्खी 2052 सालको फागुन 1 गते तत्कालीन नेकपा माओवादीले जनयुद्धको सुरुवात गरेको थियो। अनि 2063 साल मङ्सिर 5 गते वृहत शान्ति सम्झौता गरेपछि सो युद्ध विधिवत रूपमा टुङ्गिएको थियो। त्यही शान्ति सम्झौताको परिणाम स्वरूप अहिले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। तर जुन माग देखाएर जनयुद्धको थालनी भएको थियो तीमध्ये अधिकांश मागहरू पनि अझै पनि पूरा भएका छैनन्। जनयुद्धका सूत्रधार मानिएका प्रचण्ड बारम्बार प्रधानमन्त्री बनेका छन् भने सो 40 बुँदे मागपत्र बुझाउने डाक्टर भट्टराई 2068 साल भदौ 12 गते प्रधानमन्त्री नियुक्त भएर 1.5 वर्षसम्म देशमा शासन चलाएका थिए। ती 40वटा मागकै कारणले त्यति ठूलो बलिदानी दिएको भए पनि ती 40वटा मध्ये धेरैजसो मागहरू भने अहिले पनि पूर्ण भएका छैनन्। अब प्रस्तुत छ ती प्रत्येक मागहरूको विस्तृत विवेचना। ती 40वटा बुँदामध्ये पहिलो बुँदामा थियो नेपाल भारत बीचको सन् 1950 को सन्धि सहित अन्य असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्छ भन्ने। यो विषयमा अहिलेसम्म भारतसँग कुनै ठोस पहल नेपालले गरेकै छैन। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल 3 पटक र डाक्टर बाबुराम भट्टराई 1 पटक मुलुकको प्रधानमन्त्री बनेर भारत भ्रमण गरिसकेका छन्। तर यो कुरा उनीहरूले भारत भ्रमणमा पनि उठाउँदै उठाएनन्। आफै सत्तामा हुँदा होस् या अरू सत्तामा हुँदा पनि माओवादी पार्टीले असमान सन्धि खारेजको विषयमा कुरा उठाउने नै गरेको छैन। त्यसैले यो पहिलो बुँदा अनुरूप माओवादी पार्टीले कुनै पनि कदम उठाउन प्रयत्न पनि गरेको छैन। त्यस्तै बुँदा नम्बर 2 मा राष्ट्रघाती टनकपुर सम्झौतालाई ढाकछोप गर्न र नेपालको सम्पूर्ण जल सम्पदामाथि भारतीय विस्तारवादलाई एकाधिकार सुम्पन 2052 माघ 15 गते नेपाल र भारत सरकारबीच सम्पन्न कथित एकीकृत महाकाली सन्धि अझै बढी राष्ट्रघाती र दीर्घकालीन दृष्टिकोणले बढी खतरनाक भएकोले उक्त सन्धि तत्काल खारेज गरिनुपर्छ भन्ने माग थियो। यो माग पेश गर्ने बेलामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा महाकाली सन्धि गराउनकै लागि भारत भ्रमणको तयारीमा रहेको हुनाले त्यति बेला यो माग पूरा हुने कुनै सम्भावना नै थिएन। त्यसपछि पनि अहिलेसम्म नेकपा माओवादीले यो सन्धि खारेजीको विषयलाई एजेन्डा बनाएको देखिएको छैन र यसबारेमा कुनै चर्चा परिचर्चा पनि हुने गरेको छैन। त्यस्तै माओवादीले पेश गरेको 40 बुँदाको तेस्रो बुँदामा लेखिएको थियो, नेपाल भारत खुला सिमाना नियन्त्रित र व्यवस्थित गरिनुपर्छ। नेपालभित्र भारतीय नम्बर प्लेटका गाडीहरू चलाउन तत्काल रोक लगाउनुपर्छ। यसअघिका दुईवटा बुँदा जस्तै माओवादी शान्ति प्रक्रियामा आएपछि यो तेस्रो बुँदाको बारेमा पनि माओवादीले कुरा उठाउन छोडेको छ।
त्यस्तै चौथो बुँदामा गोर्खा भर्ती केन्द्र रद्द गरिनुपर्छ र नेपालीहरूलाई स्वदेशभित्रै सम्मानजनक रोजगारीको व्यवस्था गरिनुपर्छ भन्ने माग गरिएको थियो। यो चौथो बुँदाको माग पनि माओवादीले शान्ति प्रक्रियामा आएपछि बिर्सिएको जस्तो देखिन्छ। गोर्खा भर्ती केन्द्र बन्द गर्ने माग बरु अरू क्षेत्रबाट उठे पनि माओवादीले भने अहिलेसम्म उठाएको देखिएको छैन। त्यसैले गोर्खा भर्ती केन्द्र अहिले पनि चलि नै रहेको छ भने भारतीय सेनामा र बेलायती सेनामा नेपाली युवाहरू रोजगारीको लागि जाने क्रम पनि रोकिएको छैन। त्यस्तै बुँदा नम्बर 5 मा नेपालभित्र विविध क्षेत्रमा कामको निम्ति स्वदेशी कामदारहरूलाई नै प्रश्रय दिइनुपर्छ र विशेष अवस्थामा विदेशी कामदारहरूलाई काममा लगाउनु पर्दा वर्क पर्मिट प्रथा लागू गरिनुपर्छ भन्ने माग राखिएको थियो। यो पाँचौं बुँदा पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। नेपालमा भारतीय नागरिकहरू वर्क पर्मिट बिना नै काम गरिरहेका छन्। सरकारले अझसम्म पनि वर्क पर्मिटको व्यवस्था लागू गर्न सकेको छैन भने नेपालमा पर्याप्त रोजगारी नपाएको हुनाले विदेश जाने नेपाली युवाहरूको जमात बढ्दै गइरहेको छ। यसरी ठूलो संख्यामा नेपालीहरू विदेश गइरहेको विषयमा डाक्टर बाबुराम भट्टराईले पनि हालै मात्र विरोध गर्दै एक सामाजिक सञ्जाल स्ट्याटस लेखेका थिए। त्यसैले बुँदा नम्बर 5 पनि अहिलेसम्म पूरा हुन सकेको छैन। त्यस्तै बुँदा नम्बर 6 मा नेपालको उद्योग धन्दा, व्यापार र वित्तीय क्षेत्रमा विदेशी एकाधिकार पुँजीको आधिपत्य अन्त्य गरिनुपर्छ भन्ने माग राखिएको थियो। यस विषयमा पनि अहिलेसम्म नेपाल सरकारले कुनै उल्लेखनीय काम गर्न सकेको छैन। त्यस्तै 40 बुँदा मध्ये सातौं बुँदामा आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास हुने गरी भन्सार नीति तय र लागू गरिनुपर्छ भन्ने माग राखिएको थियो। यसमा पनि अहिलेसम्म सरकारले कुनै ठोस सुधार कार्य गरेको देखिएको छैन। लामो समयदेखि भइरहेको व्यापार घाटामा कुनै कमी आएको छैन भने स्वदेशी उद्योग धन्दाहरू धराशय हुने अवस्थामा पुगिरहेका छन्। त्यस्तै 40 बुँदामध्ये आठौं बुँदामा भनिएको थियो, साम्राज्यवादी तथा विस्तारवादी सांस्कृतिक प्रदूषण र अतिक्रमणको अन्त्य गरिनुपर्छ। देशभित्र छाडा हिन्दी सिनेमा, भिडियो र पत्रपत्रिकाहरूको आयात र वितरणमा तुरन्त रोक लगाइनुपर्छ। तर यो मागको बारेमा माओवादी आफैले बिर्सिसकेको जस्तो देखिन्छ। भारतीय सिनेमादेखि पत्र पत्रिकाहरू पहिलेकै जस्तो गरेर स्वतन्त्र रूपमा नेपालमा बिक्री वितरण भइरहेका छन्। त्यसैले यो आठौं बुँदा पनि अहिलेसम्म लागू हुन सकेको छैन र भविष्यमा पनि हुन सक्ने सम्भावना देखिएको छैन। अनि मागको नौौं बुँदामा भनिएको थियो, एनजीओ, आईएनजीओ आदिको नाउँमा देशभित्र साम्राज्यवादी विस्तारवादी घुसपैठको अन्त्य गरिनुपर्छ भन्ने माग। यो माग गर्ने माओवादीहरू पनि शान्ति प्रक्रियामा आएपछि यो मागको बारेमा बोल्न छोडेका छन्। बरु माओवादीहरू आफै नै त्यस्ता खालका एनजीओहरू खोलेर त्यस्तामा सक्रिय हुन लागेको देखिएको छ। त्यसैले एनजीओ आइएनजीओहरू बन्द गर्न सकिने अवस्था हुन सक्ने सम्भावना पनि नदेखिएको हुनाले यो नौौं नम्बरको बुँदा पनि अहिलेसम्म लागू हुन सकेको छैन। त्यसपछिका बुँदाहरूलाई जनतन्त्रसँग सम्बन्धित मागहरू भनेर उल्लेख गरिएको छ भने ती मागहरूमा भने आंशिक रूपमा केही मागहरू पूरा भएको देखिन्छ। जस्तो कि 10औं नम्बरको बुँदामा जनगणतान्त्रिक व्यवस्था स्थापनको निम्ति चुनिएका जनताका प्रतिनिधिहरूद्वारा नयाँ संविधान निर्माण गरिनुपर्छ भन्ने माग राखिएको छ। यो बुँदा चाहिँ आंशिक रूपमा पूरा भएको देखिन्छ, किनकि नेपालमा संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान बन्न त बन्यो, तर माओवादीले माग गरेको जनगणतन्त्रलाई भने माओवादीले छोड्न बाध्य भएको थियो र उसले लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेको थियो। त्यस्तै बुँदा नम्बर 11 मा राजा र राजपरिवारका सबै विशेषाधिकारहरू अन्त्य गरिनुपर्छ भन्ने माग गरिएको थियो। यो माग भने पूरा भयो। 2063 साल जेठ 4 गतिको संविधान सभाले राजपरिवारको अधिकारहरू कटौती गरेको थियो। पछि संविधान सभाबाट गणतन्त्र र नेपालको संविधानले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको हुनाले माओवादीको यो 11औं नम्बरको बुँदा भने पूरा भएको छ। त्यस्तै 12औं नम्बर बुँदामा सेना, प्रहरी, प्रशासन पूर्ण रूपले जनताको नियन्त्रणमा हुनुपर्छ भन्ने माग राखिएको थियो। तर यो मागको विषयमा भने माओवादीहरूले अहिले कुरा गर्न छोडेका छन्।
सेना, प्रहरी, प्रशासनमा भने कुनै त्यस्तो नयाँ परिवर्तन आएको पनि देखिएको छैन। 2065 सालमा तत्कालीन प्रधानमन्त्री रहेका पुष्पकमल दाहालले सेनाको नेतृत्व फेर्न खोज्दाखेरि निकै ठूलो विवाद भएको थियो। त्यही विवादको कारणले उनले प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य हुनु परेको थियो। त्यसैले माओवादीहरूले सेना, प्रहरी र प्रशासनमा कुनै पनि परिवर्तन गर्न सकेका छैनन् र यो बुँदा नम्बर 12 को माग पूरा हुन सकेको छैन। त्यस्तै बुँदा नम्बर 13 मा सुरक्षा ऐन लगायतका सबै दमनकारी ऐनहरू खारेज गरिनुपर्छ भनेर माग गरिएको थियो भने यो मागको बारेमा पनि माओवादीहरूले शान्ति सम्झौता पछि कुनै आवाज उठाउन छोडेको छ र यो माग पनि पूरा हुन सकेको छैन। त्यस्तै बुँदा नम्बर 14 मा राजनीतिक प्रतिशोधका कारण झुट्टा मुद्दामा फसाइएका रुकुम, रोल्पा, जाजरकोट, गोर्खा, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, धनुषा, रामेछाप लगायतका जिल्लाहरूका सम्पूर्ण बन्दीहरू तत्काल रिहा गरिनुपर्छ र सबै झुट्टा मुद्दाहरू खारेज गरिनुपर्छ भन्ने माग गरिएको थियो। बृहत शान्ति सम्झौताले यो मागको मुख्य विषयलाई सम्बोधन गरेको थियो। हुन त द्वन्द्वकालका कतिपय मुद्दाहरू अझै पनि अदालतमा विचाराधीन नै रहेका छन्, तर पनि यो माग भने पूरा भएकै मान्नुपर्छ। त्यस्तै माग नम्बर 15 थियो, जिल्ला जिल्लामा भइरहेको सशस्त्र प्रहरी अपरेसन, दमन र राज्य आतंक तुरुन्त बन्द गर्नुपर्छ भन्ने। बृहत शान्ति सम्झौताले यो माग पूरा गरेको मानिएको छ। त्यस्तै माग नम्बर 16 थियो, विभिन्न समयमा पुलिस हिरासतबाट बेपत्ता पारिएका दिलीप चौधरी, भुवन थापा मगर, प्रभाकर सुवेदी लगायतका व्यक्तिहरूको बारेमा निष्पक्ष छानबिन गरी अपराधीहरूलाई कडा कारवाही गरिनुपर्छ र पीडित परिवारलाई उचित क्षतिपूर्ति प्रदान गरिनुपर्छ। यो मागको सम्बोधन गर्नको लागि बेपत्ता नागरिक छानबिन आयोग गठन भएको थियो। हुन त सो आयोगले सो काम पूरा गर्न सकेको छैन, तर पनि यो माग भने पूरा भएको मान्नुपर्ने हुन्छ। त्यस्तै माग नम्बर 17 थियो, जनआन्दोलनको क्रममा मारिएकाहरूलाई शहीद घोषणा गरिनुपर्छ, शहीदका परिवार तथा घाइते र अपाङ्गहरूलाई उचित क्षतिपूर्ति दिनुपर्छ र हत्याराहरूमाथि कडा कारबाही गरिनुपर्छ। यो मागमा हत्याराहरूमाथि कडा कारबाही नभएको भए पनि शान्ति प्रक्रिया अन्तर्गत नै यो माग पनि पूरा भएको हो भनेर मान्नुपर्ने हुन सक्छ। माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वमा ज्यान गुमाएकाहरूलाई शहीद भनेर घोषणा गरिएको छ भने शहीद परिवार र घाइतेहरूलाई परिचय पत्रसँगै क्षतिपूर्ति दिने घोषणा पनि सरकारले गरेको हुनाले यो माग पनि पूरा भएको मान्न सकिन्छ। त्यस्तै माग नम्बर 18 मा नेपाललाई धर्मनिरपेक्ष राज्य घोषित गरिनुपर्छ भन्ने माग गरिएको थियो। यो माग संविधानले नै सुरक्षित गरिसकेको हुनाले यो माग पनि पूरा भएको मान्न सकिन्छ। तर अझै पनि नेपाललाई हिन्दू राष्ट्र नै कायम राख्नुपर्छ भनेर माग गर्दै विभिन्न समुदायहरूले आवाज भने उठाइरहेका छन्। त्यसैले यो माग कतिको दिगो हुन्छ त्यो त समयले बताउने नै छ। त्यस्तै माग नम्बर 19 थियो, महिलाहरूमाथिको पितृसत्तात्मक शोषणको अन्त्य गरिनुपर्छ, छोरीलाई छोरा सरह पैतृक सम्पत्तिमाथि समान अधिकार दिनुपर्छ भन्ने माग। यो माग सम्बन्धित कानूनहरू निर्माण भएका छन्। हुन त सामाजिक र व्यावहारिक रूपमा यी मागहरू पूरा नभए पनि सरकारी तौरबाट यो मागलाई सम्बोधन हुने हिसाबले कानून बनेको हुनाले यो माग पनि पूरा भएको मान्न सकिन्छ। त्यस्तै माग नम्बर 20 मा भनिएको थियो, सबै खाले जातीय शोषण र उत्पीडनको अन्त्य गरिनुपर्छ, जनजातिहरूको बाहुल्य भएका क्षेत्रहरूमा जातीय स्वायत्त शासनको व्यवस्था गरिनुपर्छ। यो माग भने आंशिक रूपमा मात्रै पूरा भएको मान्नुपर्छ। संविधानले समावेशिता र समानुपातिकको प्रतिनिधित्वको सुनिश्चितता गरेको भए पनि जातीय स्वायत्त शासनको भने माग पूरा हुन सकेको छैन। अनि सामाजिक रूपमा पनि जातीय शोषण र उत्पीडनमा कुनै कमी आएको भने देखिएको छैन, तर सुधारको बाटोमा भने अघि बढिरहेको जस्तो देखिन्छ। त्यसैले यो बुँदा नम्बर 20 आंशिक रूपमा पूरा भएको मान्न सकिन्छ। त्यस्तै माग नम्बर 21 मा भनिएको थियो, दलितहरूमाथि भेदभाव अन्त्य गरिनुपर्छ, छुवाछुत प्रथा पूर्ण रूपले बन्द गरिनुपर्छ भन्ने। यो माग सरकारले लागू गर्न भन्दा पनि सामाजिक रूपमा लागू हुनुपर्ने माग भएको हुनाले व्यावहारिक रूपमा यस माग पूरा गर्नको लागि विभिन्न चुनौती रहेका छन्। तर संविधानले भने दलित समुदायहरूको हक अधिकार प्रदान गर्ने कुरा व्यवस्थित गरेको छ। त्यसैले यो माग पनि पूरा भएको मान्न सकिन्छ।
त्यस्तै माग नम्बर 22 मा भनिएको थियो, सबै भाषा भाषीहरूलाई समान अवसर र सुविधा दिनुपर्छ, उच्च माध्यमिक तहसम्म मातृभाषामा शिक्षा प्राप्त गर्ने व्यवस्था मिलाउनुपर्छ भन्ने। नेपालको संविधानले नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषा बनाउनुको साथै भाषा आयोग गठन गर्ने पनि व्यवस्था गरेको छ। सो आयोगले सबै भाषाको प्रवर्धन गर्ने संवैधानिक व्यवस्था मिलाएको छ। त्यस्तै उच्च माध्यमिक तहसम्म मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकारलाई पनि कार्यान्वयनको क्रममा लगिएको हुनाले यो माग पनि पूरा भएको मान्न सकिन्छ। त्यस्तै 23 नम्बरको माग थियो, वाक तथा प्रकाशन स्वतन्त्रताको पूर्ण ग्यारेन्टी हुनुपर्छ, सरकारी सञ्चार माध्यमहरू पूर्ण रूपले स्वायत्त हुनुपर्छ भन्ने माग। नेपालको संविधानमा वाक, प्रकाशन तथा अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गरिएको भए पनि यो माग अनुरूपको व्यवहार भने नेपालका सरकारहरूले गरेको देखिएको छैन। नेपाल सरकारले बेला बेलामा विभिन्न बहानामा वाक स्वतन्त्रता कुण्ठित गर्ने कार्य गरिरहेको छ भने यो माग गर्ने माओवादी नेतृत्वकै सरकारले यसअघि टिकटकलाई नेपालमा प्रतिबन्ध समेत लगाएको थियो। त्यसैले यो माग गर्नेहरूले नै यो मागको विपरीत कार्य गरिरहेको देखिन्छ। त्यसको साथसाथै सरकारी सञ्चार माध्यमलाई स्वायत्त बनाउने कार्य पनि अहिलेसम्म सुरु गरिएको छैन। त्यसैले यो माग पूरा भएको मान्न सकिँदैन। त्यस्तै माग नम्बर 24 मा भनिएको थियो, बुद्धिजीवी, साहित्यकार, कलाकार र सांस्कृतिक कर्मीहरूको प्राज्ञिक स्वतन्त्रताको ग्यारेन्टी गरिनुपर्छ भन्ने। यस कार्यको लागि संवैधानिक रूपमा यो कुरा सुनिश्चित गरिएको भए पनि यस्ता स्वतन्त्रतामा सरकार र राजनीतिक दलहरूले भने अवरोध गरिरहेको देखिन्छ। तर पनि सिद्धान्तत यो माग पनि पूरा भएको भनेर मान्नुपर्ने हुन्छ। त्यस्तै माग नम्बर 25 मा भनिएको थियो, पहाड र तराईको क्षेत्रीय भेदभावको अन्त्य गरिनुपर्छ, पिछडिएका इलाकाहरूलाई क्षेत्रीय स्वायत्तता प्रदान गरिनुपर्छ, गाउँ र सहर बीच सन्तुलन कायम गरिनुपर्छ। माओवादीहरूको यो मागको विषयमा भने कुनै ठोस कार्य हुन सकेको जस्तो देखिएको छैन। त्यसैले यो माग नम्बर 25 भने पूरा हुन सकेको छैन। त्यस्तै माग नम्बर 26 मा स्थानीय निकायहरूलाई अधिकार र साधन सम्पन्न बनाइनुपर्छ भन्ने माग गरिएको थियो। यस विषयमा स्थानीय सरकारहरूको व्यवस्था गरेको छ। नेपालभर 753 वटा अधिकार सम्पन्न स्थानीय तह बने पनि ती निकायहरूले भने जनअपेक्षा अनुरूप काम गरेको भने देखिएको छैन। तर पनि यो माग भने पूरा भएको मान्नुपर्दछ। त्यसपछिका मागहरूलाई जनजीविकाको प्रश्नसँग सम्बन्धित मागहरू भनेर उल्लेख गरिएको थियो। त्यसमा माग नम्बर 27 मा भनिएको थियो, जमिन जोत्नेको हुनुपर्छ, सामन्तहरूको जमिन जफत गरेर भूमिहीन तथा सुकुम्बासीहरूमा वितरण गरिनुपर्छ भन्ने माग। तर यो मागको बारेमा भने माओवादी नेतृत्वले अहिलेसम्म कुनै पनि कुरा गरेको छैन र विडम्बनाको कुरा उनीहरूकै नेतृत्वको सरकारले पनि यो माग बिर्सेको जस्तो लाग्छ। त्यस्तै माग नम्बर 28 मा भनिएको थियो, दलाल तथा नोकरशाही पुँजीपतिहरूको सम्पत्ति जफत गरी राष्ट्रियकरण गरिनुपर्छ, अनुत्पादक क्षेत्रमा अल्झिएको पुँजीलाई औद्योगिकरणमा लगाउनुपर्छ भन्ने माग। यो माग आफैमा हाँसो उठ्दो छ, किनकि अहिले यो माग गर्ने अधिकांश माओवादी नेताहरू आफै दलाल तथा नोकरशाही पुँजीपति बनिसकेका छन्। अनि माग भने जस्ताको तस्तै छ, त्यसबारेमा कुनै पनि कार्य भएको देखिएको छैन। त्यस्तै माग नम्बर 29 थियो, सबैलाई रोजगारीको ग्यारेन्टी गरिनुपर्छ, रोजगारी नपाउन्जेल बेरोजगार भत्ताको व्यवस्था गरिनुपर्छ भन्ने। यो मागको विषयमा भने केही पनि काम भएको देखिएको छैन। माओवादी आफै सत्तामा आउँदा पनि रोजगारीको ग्यारेन्टी हुने खालको कुनै कार्यहरू सुरु गरिएको थिएन। पटक पटक माओवादी सरकारमा हुँदा युवा स्वरोजगार कोष बनाइएको भए पनि सो कोष पार्टीको कार्यकर्ता भर्ती केन्द्रको रूपमा परिचित भयो। त्यसको साथसाथै त्यसमा भ्रष्टाचार भएको आरोप पनि लागेको थियो। त्यसैले यो माग पूरा हुन अहिलेसम्म सकेको छैन। त्यस्तै माग नम्बर 30 मा भनिएको थियो, उद्योग, कृषि लगायतका सबै क्षेत्रमा काम गर्ने मजदुरहरूको न्यूनतम ज्याला निर्धारण गरी त्यसलाई कडाइका साथ लागू गर्ने व्यवस्था गर्नुपर्छ भन्ने। तर यो मागको विषयमा भने माओवादीले गरेको सशस्त्र युद्धको कुनै लिनुदिनु नभएको जस्तो देखिन्छ। मजदुरहरूको न्यूनतम ज्याला निर्धारण गर्ने कार्यहरू अन्य क्षेत्रबाटै आफसे आफ भइरहेका जस्ता देखिन्छन्। त्यस्तै माग नम्बर 31 मा भनिएको थियो, सुकुम्बासीहरूलाई बसोबासको उचित व्यवस्था गरिनुपर्छ, वैकल्पिक बसोबासको व्यवस्था नगरी सुकुम्बासीहरूलाई उठीबास गर्ने काम तुरन्त बन्द गरिनुपर्छ भन्ने। यो मागको विषयमा पनि अहिलेसम्म सरकारले कुनै पनि कार्य गर्न सकेको छैन। अझ यो माग बुझाउने डाक्टर भट्टराई आफै प्रधानमन्त्री भएको बेला उनले काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर सुकुम्बासीहरूलाई लखेटेका थिए। सुकुम्बासीहरूलाई स्थानान्तरण गर्न भनेर संरचनाहरू बनाइएका भए पनि सुकुम्बासीले सार्वजनिक जग्गा हडपेर बस्न छोडेका छैनन्। त्यसैले यो बुँदामा कुनै पनि प्रगति हुन सकेको छैन। त्यस्तै माग नम्बर 32 मा भनिएको थियो, गरिब किसानहरूलाई पूर्ण रूपले ऋणमुक्त गरिनुपर्छ, कृषि विकास ब्याङ्कबाट साना किसानहरूले लिएको ऋण मिनाहा गरिनुपर्छ, साना उद्योगीहरूलाई समुचित कर्जाको व्यवस्था गरिनुपर्छ भन्ने। ऋण मिनाहा, साना उद्योगीहरूलाई समुचित कर्जा जस्ता विषय झन बल्झिएको जस्तो देखिएको छ। केही समय अघि एक उद्यमीले आत्मदाह गर्नु परेको विषयले पनि यो कति विकराल समस्या हो भन्ने प्रश्न हुन्छ। त्यसैले यो माग पूरा हुनु त टाढाको कुरा, झन्झन विकराल हुँदै गइरहेको जस्तो देखिएको छ। त्यस्तै माग नम्बर 33 मा भनिएको थियो, मल बिउ सस्तो र सुलभ हुनुपर्छ, किसानहरूलाई उत्पादनको उचित मूल्य र बजारको व्यवस्था गरिनुपर्छ। यो मागको विषयमा पनि सरकारले कुनै कदम अगाडि बढाएको छैन र यो माग पनि पूरा हुन सकेको छैन। त्यस्तै माग नम्बर 34 मा भनिएको थियो, बाढी पीडित र सुक्खाग्रस्त क्षेत्रहरूमा उचित राहतको व्यवस्था गरिनुपर्छ भन्ने। यो 34 नम्बरको माग पनि पूरा हुन सकेको छैन र अवस्था झन्झन विकराल हुँदै गएको जस्तो देखिएको छ। केही समय अघि बाढीको समयमा सरकारले समयमा उद्धार गर्न हेलिकप्टर पठाउन पहल नगरेको हुनाले सहयोग मागिरहेकालाई बगाएको अत्यन्त दर्दनाक दृश्यले पनि नेपाल सरकार कति गैर जिम्मेवार बनेको छ भन्ने प्रश्न भएको छ। त्यसैले मुद्दा नम्बर 34 पनि अझै पूरा हुन सकेको छैन। त्यस्तै माग नम्बर 35 मा भनिएको थियो, सबैलाई निशुल्क र वैज्ञानिक स्वास्थ्य सेवा र शिक्षाको व्यवस्था गरिनुपर्छ, शिक्षा क्षेत्रमा व्याप्त व्यापारीकरणको अन्त्य गरिनुपर्छ। शान्ति सम्झौता भएपछि बारम्बार माओवादी सरकारमा जानुको साथसाथै माओवादी नेताहरू नै शिक्षा तथा स्वास्थ्य मन्त्री बन्दा पनि यस्ता मागहरूको कुनै पनि सम्बोधन गर्न सकेको छैन। त्यसैले यी मागहरू मागको रूपमा मात्रै राखिएका छन्, यिनलाई पूरा गर्नको लागि कुनै पहल भएका छैनन्। त्यस्तै माग नम्बर 36 थियो, महँगी नियन्त्रण गरिनुपर्छ, महँगीको अनुपातमा ज्याला वृद्धि गरिनुपर्छ र दैनिक उपभोगका वस्तुहरू सस्तो र सुलभ तरिकाले आपूर्ति गर्ने व्यवस्था गरिनुपर्छ भन्ने माग। यो माग बारेमा पनि माओवादी नेतृत्व संवेदनशील हुन सकेको छैन र यो माग पनि पूरा हुन सकेको छैन। त्यस्तै माग नम्बर 37 थियो, गाउँ गाउँमा खानेपानी, बाटोघाटो र बिजुलीको व्यवस्था गरिनुपर्छ भन्ने। यी माग पनि अहिलेसम्म पूरा हुन सकेका छैनन्। संविधान अनुसार स्थानीय तह बढी जिम्मेवार भएका हुनाले यी मागहरू स्थानीय तहले नै पूरा गर्नुपर्ने अवस्था देखिएको छ। त्यस्तै माग नम्बर 38 थियो, कुटीर तथा साना उद्योगहरूलाई विशेष सहुलियत र संरक्षण दिनुपर्छ भन्ने। यो माग पूरा गर्नको लागि पनि सरकार र नेताहरूले कुनै पनि पहल गरेको देखिएको छैन र यो माग पनि पूरा हुन सकेको छैन। त्यस्तै माग नम्बर 39 थियो, भ्रष्टाचार, कालोबजारी, तस्करी, घुसखोरी, कमिसन तन्त्र अन्त्य गरिनुपर्छ। माग यो राखिएको भए पनि माओवादीले त्यसलाई कम गर्नको लागि कुनै पहल गरेको जस्तो देखिएको छैन। यो माग पूरा गर्नुभन्दा पनि सत्ताको राजनीतिमा प्रवेश गरेपछि यस्ता कार्यहरूमा माओवादी पार्टीका नेताहरू आफै संलग्न रहेको देखिएको छ भने कतिपय अवस्थामा माओवादी नेताहरू कारबाहीमा समेत परेका छन्। त्यसैले भ्रष्टाचार, कालोबजारी अझ बढी बढेको छ, घट्ने त कुनै लक्षणै देखिएको छैन। त्यस्तै 40 बुँदाहरूको अन्तिम बुँदा 40औं माग थियो, अनाथ, वृद्ध र बालबालिकाहरूको उचित संरक्षणको व्यवस्था गरिनुपर्छ भन्ने। यस्ता कुराहरू संविधान मार्फत मौलिक हकमा समावेश गरिएको हुनाले संवैधानिक रूपमा नै यी मागहरू पूरा भएको मान्न सकिन्छ। बाबुराम भट्टराईले यो माग पेश गर्दा अन्त्यमा लेखेका थिए, नेपाली राष्ट्र र जनताको जीवनसँग अत्यावश्यक रूपले जोडिएका उपरोक्त मागहरू यथाशीघ्र पूरा गर्नेतर्फ पहल गरियोस् भन्ने वर्तमान गठबन्धन सरकार समक्ष हाम्रो हार्दिक आग्रह छ।
आगामी 2052 फागुन 5 गतेसम्म सरकारको तर्फबाट यसबारे कुनै सकारात्मक पहल नभएमा हामी विद्यमान राज्य सत्ताको विरोधमा सशक्त सङ्घर्षको बाटोमा उत्रन बाध्य हुनुपर्ने जानकारी पनि गराउन चाहन्छौँ। धन्यवाद डाक्टर बाबुराम भट्टराई, अध्यक्ष केन्द्रीय समिति संयुक्त जनमोर्चा नेपाल भनेर उनले यो मागपत्र बुझाएका थिए। तर मागपत्र बुझाएर पछि आफै सरकारको नेतृत्वमा जाँदा पनि बाबुराम भट्टराईले सो मागपत्रलाई भने बिर्सेको जस्तो देखिएको छ। सो मागपत्रका अधिकांश बुँदाहरू अहिलेसम्म पनि पूरा हुन नसक्नु निकै ठूलो विडम्बनाको कुरा हो र त्यसमा ज्यान दिएका 17,000 नेपालीहरूको ज्यानको नै अवमूल्यन हो भन्ने विश्वास गर्न सकिन्छ।
माओवादी जनयुद्ध न त युद्ध जितेर सकिएको थियो, न त आत्मसमर्पण गरेर। यो त हठातमा भारतीय मध्यस्थतामा अन्त्य गरिएको थियो। कुनै पनि सङ्घर्षको तीनवटा अन्त्य हुन सक्छ। एउटा असफल भयो भने, यदि कुनै पनि सशस्त्र सङ्घर्ष असफल भयो भने त्यो अपराध अथवा आतंकवाद ठहरिन्छ। त्यसो नभएर यदि सशस्त्र हिंसाले बलको आधारमा राज्य सत्ता कब्जा गर्न सफल भयो भने त्यसलाई क्रान्ति भनिन्छ र सफल क्रान्ति मानिन्छ। सफल वा असफल केही नभएर दुवैलाई विन विन सिचुएसन बनाएर सम्झौतामा पुगेर टुङ्गियो भने त्यसलाई सशस्त्र द्वन्द्व नभनेर त्यसलाई आन्दोलन गरेको बनाइन्छ। माओवादी जनयुद्धलाई त्यसरी नै आन्दोलनमा रूपान्तरण गरिएको हो। 2065 सालपछि माओवादीमा युद्ध जितेर सत्ता कब्जा गरेको जस्तो प्रवृत्ति देखिन्थ्यो भने काङ्ग्रेस र एमालेमा उसलाई आत्मसमर्पण गराएर सत्तामा ल्याएको जस्तो व्यवहार देखाइन्थ्यो। 10 वर्षे माओवादी द्वन्द्वको पहिलो 5 वर्षमा माओवादीहरूले संगठन विस्तार र शक्ति सञ्चयमा आफ्नो ध्यान केन्द्रित गरेका थिए। त्यस क्रममा उनीहरूले राजदरबारको समेत सहानुभूति बटुलेका थिए। राज्यलाई अत्याचारी देखाउने, राज्यबाट भएका गैर न्यायिक हत्याहरूबाट आफू पीडित भएको सहानुभूति बटुल्दै संगठन विस्तारमा उनीहरूले जोड दिइरहेका थिए। त्यही बेलामा पञ्चायतकालका पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको नेतृत्वमा माओवादी बुद्धिजीवीहरू सहितको प्रतिनिधि मण्डलले तत्कालीन प्रधानमन्त्रीसँग भेटेर छलफल समेत गरेका थिए। दरबार निकटहरूले त्यति बेला माओवादीलाई राष्ट्रवादी शक्तिको रूपमा हेर्ने गरेका थिए। शाही सेनाका कतिपय जर्नलहरूले नै मानव अधिकारकर्मी पद्मरत्न तुलाधर नै प्रचण्ड भएको झुठो खबर फैलाइरहेका थिए। त्यसपछि 2058 सालदेखि माओवादी अरू बढी आक्रामक भएर निस्क्यो र सेनाका ब्यारेकहरूमा पनि आक्रमण गर्न थाल्यो। 2058 सालको मङ्सिरमा दाङको सैनिक ब्यारेक र स्याङ्जा लगायतका जिल्लामा माओवादीले भीषण आक्रमण गरेपछि सङ्कटकाल लाग्यो र सेना परिचालन भयो। सेनाले कमान सम्हालेपछि 2 महिनाभित्र माओवादी साफ हुन्छ भन्ने सैन्य विश्लेषण पनि झुठो साबित भयो। 2058 सालको जेठमा दरबार हत्याकाण्ड हुनु अनि 2058 सालमा नै देशका विभिन्न सैनिक ब्यारेकहरूमा आक्रमण गर्नु, यी दुई बीचमा कुनै न कुनै सम्बन्ध त पक्कै पनि छ। अनि 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले शाही कु गरेपछि माओवादीहरू अलि ढुक्क भए। उनीहरूले खोजेको नै त्यही नै थियो जस्तो छ। त्यसपछि उनीहरू 7 दल नजिक हुन थाले। 2062 साल मङ्सिर 7 गते दलहरूसँग उनीहरूले 12 बुँदे समझदारी गरे। यसरी हेर्दा 2062 सालपछि माओवादीको दोस्रो इनिङ सुरु भएको देखिन्छ। त्यसपछिको पहिलो 5 वर्ष जनआन्दोलन हुँदै शान्ति प्रक्रियामा सहभागी र सरकारमा साझेदारी गर्नमा बिताए। 2064 सालको संविधान सभा निर्वाचनमा झण्डै 40% स्थान ओगट्दै शान्तिपूर्ण राजनीतिमा उनीहरूको यात्रा सुरु भयो। काङ्ग्रेस र एमालेलाई पाखा लगाएर आफू ठूलो आकारमा पुग्न सकेकोमा उनीहरूले हिंसा छोड्ने शर्तका रूपमा जनताले दिएको मत भन्ने नबुझी विगतको हिंसालाई जनताले अनुमोदन गरेको भन्ने गलत व्याख्या गर्न थाले। त्यसपछि माओवादीको अधोगति सुरु भयो। जातीय राज्यको एजेन्डा नछोड्दा र ठूलो दल भए पनि संविधान जारी गर्नको लागि निर्णायक भूमिका खेल्न नसक्दा माओवादीप्रति जनताको वितृष्णा सुरु भइसकेको थियो, जसको परिणाम 70 सालको संविधान सभाको निर्वाचनमा देखियो। पहिलो स्थानको माओवादी तेस्रो स्थानमा खुम्चिएपछि माओवादी नराम्रोसँग झस्कियो। त्यसपछि बल्ल माओवादी संविधान जारी गर्न सकारात्मक बनेको थियो, तर उनीहरूसँग पहिलाको जस्तो जनताको म्यान्डेट बाँकी थिएन। संविधान जारी भयो, तर भारतलाई चित्त नबुझेर नेपालमा आर्थिक नाकाबन्दी लगाइयो।
यसरी माओवादीले सशस्त्र युद्ध गर्नको लागि कारण बनाएका यी 40वटा बुँदाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।